नमस्कार दर्शकहरू, हजुरहरू हेर्दैछौ thanks my Nepal channel. हाम्रो देशमा चार तरहको मान्छेहरू टाइमाइट जस्तै भित्रभित्रै बर्बाद गरिरहेछन्। जस्तै कुनै दाउरामा टाइमाइट लाग्यो भने भित्रभित्रै त्यो दाउरालाई खाएर बर्बाद बनाइदिन्छ र त्यो दाउरा र फर्निचरलाई कुनै काम लायक छोड्दैन। त्यस्तै हाम्रो देशमा पनि चार किसिमको मान्छेहरू हाम्रो देशलाई भित्रभित्रै बर्बाद गरिरहेछन्। त्यसमा पहिला वर्ग यिनीहरू आउँछन् राजनीतिक। पहिला वर्ग राजनीतिहरू हुन्, जुन सबै पार्टीहरू जति पनि पार्टी हुन् सबै जनताहरूलाई भित्रभित्र खोक्ला गरिरहेछन्। र यिनीहरूको पहिचान भनेको यिनीहरू जानवरभन्दा पनि तल्लो गिरिसकेका छन्। जानवर त म भन्न सक्दैन, किनकि जानवर त आफ्नो कसैलाई नोक्सानी र हानि पुर्याउँदैन। तर आज म भन्न चाहन्थेन, तर भन्ने मजबुरी छ। यिनीहरू यो एउटा जानवरभन्दा पनि गई गुज्रिसकेका छन्। हाम्रो देशलाई भित्रभित्र बर्बाद पार्ने पहिला वर्ग यी राजनैतिक पार्टीहरू छन्। जति पार्टीहरू छन् भित्रभित्र खोक्ला गरिरहेको छन्। र यो टाइमाइटहरू यस्तो हुन्छन्, यिनीहरू सच्चाइलाई सुन्न चाहँदैनन्। जस्तै हिजो अस्ति पशुपति शर्माले एउटा गीत गाएको छन् दोहोरी, त्यो सच्चाइ भनेछन् उहाँले। तर यिनीहरू सच्चाइलाई झुक्काउँछन्, जसरी पनि सच्चाइ सुन्न चाहँदैनन्, आफ्नै कुरा भन्छन् र आफ्नै कुरा सबैलाई सुनाउन खोज्छन्। सच्चाइबाट यिनीहरूको टाढा टाढाबाट वास्ता हुँदैन। यो भित्रभित्रै हाम्रो देशलाई खोक्ला गर्न यिनीहरूको सर्वाधिक महत्त्वपूर्ण भूमिका रहेछ। कोही मान्छे सच्चाइ भन्न खोज्छ भने त्यसलाई एक सिरदेखि नकार दिन्छन्, सिधै भनिदिन्छन् यो फेक मान्छे हो, यो झुट अफवाह फैलाउँदैछन्। त्यस्तै आज हाम्रो देशको राजनीतिक क्रियाहरूको छ, सच्चाइलाई सिधैबाट झुट र अफवाह भनिदिन्छन्। यी राजनीतिकको आँखाहरू जुन हाम्रो देशको राजनीति हन् गरिरहेछन्, यिनीहरूको आँखाहरू यी विदेशी विधर्मीहरू जुन यिनीहरू जे पनि भन्छन् सिधै, जस्तै कुकुरहरू हुन्छन्, अलिकता रोटी देखायो भने, अलिकता खाना देखायो भने तुरन्तै पुछ उठाएर कुद्दै कुद्दै भाग्छन्। त्यस्तै हाम्रो देशको राजनीतिक क्रियाहरू अलिकता रोटी देखाएर तिनीहरूले जे पनि त्यही गराइरहेछन्। राजनीतिक पार्टीहरू सिधै यिनीहरू आफ्नो आँखा, यिनीहरू आँखा विदेश हो, इसाई मिसनरी क्रियाहरू हो, वामपन्थी भन्छन् जसलाई। दोस्रो वर्ग यी हुन् जुन पहाडीहरू र तराईहरूमा मतभेद फैलाउँछन्। जस्तै कुनै पनि तराईवासी मान्छेहरू छन्, त्यसलाई धोती, इन्डियन, बिहारी यस्तो अपमानजनक शब्दले उसले प्रयोग गर्छ। र यो भन्ने मान्छेलाई म कुकुरभन्दा भन्ने तल्लो वर्ग मान्छु म, किन कुकुरले अर्को कुकुरलाई गधा घोडा भन्दैन, तर यिनीहरू आफ्नैमा मतभेद फैलाउँछन्। यो दुईटाले आफ्नो देशलाई कुनै टाढा टाढाबाट वास्ता हुँदैन, केवल देशलाई विखण्डन र देशलाई विद्रोह फैलाउने मात्र यिनीहरूको कार्य छ। जस्तै भन्ने त देखाउने त देखाउँछन्, म त नेपाली जनतामा एकदम आफ्नो देशलाई माया देखाएर हुँदैन, त्यसको लागि आफ्नो काम गर्नुपर्छ, त्यही बाटो हिँड्नै पर्छ, सबैलाई एक समान रूपमा हेर्नै पर्छ। जस्तै अब आज हाम्रो देशमा तमाम प्रक्रियाहरू तमाम भइसकेका छन्। एउटा कुनै सोसल मिडियामा यताउता गएर एउटा उसलाई गाली दिन्छ, उसले उसलाई गाली दिन्छ, उसले उसलाई डराउँछ, उसले उसलाई, यस्तो प्रक्रिया यो दुइटै आफ्नो देशलाई टाढा टाढाबाट आफ्नो देशको हितमा केही वास्ता हुँदैन, केवल एउटा अफवाह मात्र फैलाउने हो, एक आपसमा विद्रोह मात्र गराउने हो। र यिनीहरूको मूल कार्य त्यही हो कि एक आपसमा विद्रोह फैलाउने र एक आपसमा दङ्गा फसाद गराउने, त्यही हो। अहिले यिनीहरू त जे कुरा भन्छ सिधै मारकाटमा मात्र उफ्रिन्छन्, तर यिनीहरूले मारकाट भनेको थाहा छैन। मारकाट भनेको के हुन्छ, हत्या हिंसा युद्ध भनेको के हो, जब त्यो स्थितिमा पऱ्यो भने बल्ल थाहा हुन्छ के हुन्छ त्यो। अहिले लमसम दसौँ लाखसम्म मान्छे मारिसकेका छन्, त्यो दिन बितेर गयो भने चाँडै बिर्सिन्छन्। र बिर्स्ने हामीहरूको बानी पनि हो नि, हाम्रो बानी हो आफ्नो पछिलाई आफ्नो भविष्य भूतलाई नहेरेर आफू जे पनि आफू एक आपसमा काटमार गर्ने। यो हाम्रो देशको दोस्रो वर्ग हो। यो टाइमाइटभन्दा पनि धेरै खतरनाक वर्ग हो। यिनीहरूको आगा पनि विदेशी विधर्मीहरू हुन्। यो सबै एकै थालको चट्टाबट्टाहरू हुन्। हाम्रो देशलाई भित्रभित्रै खोक्ला गर्ने यो तेस्रो वर्गहरू हुन्। तेस्रो वर्गमा इसाई मिसनरीहरू आउँछन्। यहाँहरूको एउटा ठुलो वर्ग धर्म परिवर्तनमा।
लागि छन् र हेर्दा हेर्दा एकदम दयालु मायालु स्वभावको हुन्छन्, तर यिनीहरूको पहुँच धेरै माथिसम्म हुन्छ। एक आपसमा मतभेद फैलाउने र बीचमा आएर दया भाव देखाएर इसाई धर्मतिर लाने यिनीहरूको यही मुख्य काम हुन्छ। र गाउँ गाउँमा गएर हिन्दू धर्मको अपमान र इसाई धर्म फैलाउने प्रक्रिया गर्छन्। यिनीहरूको एकदम ठुलै वर्ग यस्तै छ जुन यो धर्म परिवर्तन काम गर्छ। र यिनीहरूलाई मान्छे त भन्न सक्दैन, मान्छे भनेको त मानवता सिकाउँछ, त यिनीहरूलाई दानव भन्दा पनि भयानक मान्नुपर्छ, जसले देश र मानिसलाई बिगार्ने र एउटै घरमा फुट डाल्ने यिनीहरूको मुख्य काम हो। र यिनीहरू एउटै मान्छे दुई दुईवटा नाम दुई तिनवटा भगवानको नाम राख्छन्। जस्तै हेर्नको लागि उदाहरण राम सीता अनि शङ्कर सुवेदी, हरिओम भन्नेकै दुई तिन हिन्दू देवी देवताको नाम यिनीहरू राखेर घुम्छन् यो इसाई मिसनरीहरू। किनकि कसैले हेऱ्यो, कसैले कुरा गर्यो भने हेर्दामा यिनीहरू हिन्दू देख्नुपर्छ, तब त यो धर्म परिवर्तनको क्रिया चल्छ। अब जस्तै यिनीहरू फन्सन जोन्सन डेन्सन जे पनि राख्यो भने त मान्छेहरूलाई थाहा भइहाल्छ यो इसाई मिसनरीहरू। अब यिनीहरू दुई तिनवटा देवी देवताको नाम राख्यो भने नामबाट त हिन्दू देखिन्छ, तर यिनीहरूको भित्रभित्र षड्यन्त्र इसाई मिसनरीहरूको यस्तो यिनीहरूको, अनि त्यही नामको दुष्प्रभाव पारेर धर्म परिवर्तन गर्छन्। र यिनीहरू भनेको कुनै जस्तै कुनै बाख्रो, कुनै पाठा, कुनै गोरुभन्दा पनि धेरै तल्लो गई गुज्रेको मान्छे हुन्। किनकि जानवरहरू कसैलाई नोक्सान पुर्याउँदैनन्। कसैलाई जानवर जस्तै अब कुकुर भयो भने कसैले स्याल बनाउँदैन, अब कुकुर भयो भने कसैले बिरालो बनाउँदैन, उनीहरू जे छन् त्यही हुन्छन्। तर यिनीहरू मान्छेको नाम दिएर अर्को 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 जस्तै मान्छेबाट भेड बनाउने, बाख्रा बनाउने यिनीहरूको क्रिया हो। घरिघरिको स्वर्ग यस्तो सुख दुःख जब सबै काम यस्तैबाट हुन्छ त किन हाम्रो देशमा स्कुल, अस्पताल यो सबै तोडफोड गरेर सिधै फालिदिनु, सिधै सबै पाद्रीलाई लाएर यही काम गराउनुहोस् न। किन हाम्रो फोकटमा स्कुलको, पुलिसको सबै किन जब सबै यिनीहरू नै गरिदिन्छन् त किन यस्तो फोकटको यस्तो झुटा राजनीतिक मन्त्रीहरू, यस्तो पुलिस प्रशासन, डाक्टर, अस्पताल सबै फालिदिनुपर्छ र पाद्रीलाई लाएर बसालिदिनुपर्छ 10-20 वटा। चौथो वर्ग हुन् तराईमा बस्ने, जुन आफ्नो देशलाई तोड्ने प्रयास गर्छन्। र यो प्रक्रिया कुनै एक दिनमा यस्तै विकराल रूप लिएको होइन। यस्तो प्रक्रिया बनाउनेमा यो विधर्मीहरू र विद्रोहीहरूको लमसम 5-10 साल नै लागिसकेको छ। यो जुन आज हाम्रो देशको आजकै कुनै कुनै यस्तो पनि ठाउँ छ कि जुन आफूलाई नेपाली बुझ्दै बुझ्दैन। यस्तो बुझ्नेको मुख्य कारण के हो, त्यो कारण पत्ता लगाउनु पर्छ र त्यही माथि हामीहरू कारवाही गर्नुपर्छ। अब यो कारणलाई समाप्त गर्नको लागि भनेको उपाय खोज्नुपर्छ, न कि त्यसैले फेरि घाउ दिनुपर्छ। कुनै पनि कामलाई उपाय र सत्य बुद्धिबाट राम्रो त्यसलाई सही बनाउन सक्छ र त्यसलाई बढावा दिएर त्यसलाई खतम गर्न मिल्दैन। जस्तै कुनै घाउ छ त्यहाँ चोट पुऱ्याएर त्यसलाई खतम गर्न मिल्दैन, त्यहाँ मलहम लाउनै पर्छ। र यो मलहम कसरी हुन्छ र कहाँबाट आउँछ, यी सबै सोचेर सम्झेर विचार गरेर हामी सबै मिलेर निकाल्नुपर्छ। जब भनेको हामीहरू आफ्नो अस्तित्व र आफ्नो मूल भनेको जुन हाम्रो पहिलोको जुन पद्धति छ, मूल भनेको जब हाम्रो अस्तित्वलाई खोज्छौँ त हाम्रोमा यस्तो मतभेद फैल्दैन। जब यो जस्तै यो प्रक्रिया बनाउने आज 10, 15, 20 वर्षदेखि नै चालु भयो। 10, 15, 20 वर्षदेखि चालु हुँदै हुँदै आज एकदम लास्ट बढिसके, आज यहाँसम्म बढिसके, देशलाई टुक्रा गर्ने आतुर भइसके छन्। र यो भनेको यसलाई मेटाउनको लागि सबै मिलेर सबै एकसाथ आएर प्रयास गर्नुपर्छ, सबै मिलेर साथमा मिलेर प्रयास गर्नुपर्छ, आफ्नो मूल जरोलाई खोज्नुपर्छ। जबसम्म हामीहरूलाई हाम्रो जरो भेट्दैन भने तबसम्म समस्याको समाधान मिल्दैन।